पुत्रवत पुत्रतुल्य र मलाई एकदमै काकाको स्नेह गर्ने नेपालको वरिष्ठ ख्यातिप्राप्त र लोक समर्पित चिकित्सक र हाम्रो समाजको, बानेश्वर समाजको रत्न, देशकै रत्न, आजका सभापति भरोसा अस्पतालका एक प्रकारले संस्थापक र सञ्चालक दिनेश चन्द्र पोखरेलज्यू, हाम्रो देशका रत्न, परम रत्न प्राध्यापक विद्यानाथ उपाध्यायज्यू, नेपालमा पशुपति दर्शनको ज्ञान र तन्त्रको गुह्य, त्यसको गहिरो रहस्यको परम ज्ञानी, त्रिभुवन विश्वविद्यालयका पनि प्राध्यापक र पछि तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना भएपछि त्यस विश्वविद्यालयका, अहिले त्यो नेपाल संस्कृत विश्वविद्यालय छ, त्यसका संस्थापक शिक्षाध्यक्ष मेरा परम मित्र विद्यानाथ उपाध्यायज्यू। वास्तवमा उहाँहरूको परम्परागत थर भट्ट हो। त्यो पशुपतिको भट्ट परम्पराको लम्बकर्ण भट्ट विख्यात तान्त्रिक उहाँका वंशज हुनुहुन्छ। नरदेवी उहाँको पुर्खौली थलो। र मैले 40 वर्ष जति त्रिभुवन विश्वविद्यालयमा पढाउँदा 40 पुस्तालाई मैले पढाएँ। त्यस क्रममा मैले पढाएका प्राध्यापकहरू हुनुभएका विद्वानहरूमध्येको अत्यन्त विज्ञ र मेरा परम मित्र प्राध्यापक डाक्टर जीवन देव गिरीज्यू, उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, नेपाली विषयको अग्रणी प्राध्यापक मात्र नभएर नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य र नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि भइसक्नु भएको छ आदरणीय जीवन देव गिरीज्यू। अनि वाल्मीकि संस्कृत वाल्मीकि विद्यापीठ र एक प्रकारले पुरानो नेपाल राजकीय संस्कृत महाविद्यालय, नेपालको प्रथम संस्कृत महाविद्यालय, त्यो अहिले वाल्मीकि विद्यापीठको रूपमा छ, अहिले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत छ। त्यसका पूर्व क्याम्पस प्रमुख र नेपालीका अत्यन्त कुशल प्राध्यापक र संस्कृतका पनि प्राध्यापक, अनि उहाँले लेखेका ग्रन्थहरूमा उहाँले एउटा संस्कृतको कोष लेख्नु भएको छ। त्यो अत्यन्त उत्कृष्ट कोष छ त्यो। त्यस कोषका रचनाकार नीलमणि ढुङ्गानाज्यू, हाम्रो पञ्चकुमारी सामाजिक गुठीका महासचिव केदार नेपालीज्यू, हाम्रो समाजका देशका वरिष्ठ न्याय क्षेत्रका विद्वान श्रीहरि अर्यालज्यू, वरिष्ठ अधिवक्ताज्यू लगायत अब हाम्रो एकता समाजको अध्यक्ष हुनुहुन्छ इत्यादि, अब धेरै हुनुहुन्छ विभिन्न संस्थाका। अनि हाम्रा यो बानेश्वर क्याम्पसका वाल्मीकि विद्यापीठका प्राध्यापकज्यूहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ र हाम्रो नारी रत्न अब एक प्रकारले बानेश्वरको यो हाम्रो जुन जनस्तरको पहिला सरकारी र अब जनस्तरको पनि उत्तिकै माया पाएको यो रत्न राज्य क्याम्पस, त्यसको प्राचार्य र विद्यावारिधि गरिसक्नुभएकी विद्वान हुनुहुन्छ इत्यादि। अब धेरै धेरै यहाँ उपस्थित आदरणीय मित्रहरू र आजको कार्यक्रमको सूत्रधार र अङ्ग्रेजीमा भन्यो भने मास्टर अफ सेरेमोनी, अहिले नेपालीको चल्तीको भाषामा मात्रै उद्घोषक हो, होइन भने आजको कार्यक्रमको सूत्रधार वरिष्ठ कवि, अत्यन्त मिठो कविता कला अनि गला पनि छ र साथसाथै स्थापित समालोचक र बानेश्वर क्याम्पस र पशुपति क्याम्पसका प्राध्यापक मेरा परम प्रिय शिष्य रमेश सुवेक्षीज्यू लगायत भरोसा अस्पतालका र हाम्रो पञ्चकुमारी सामाजिक गुठीका र अरू विभिन्न संस्थाका आदरणीय सबै भद्रमहिला तथा सज्जनवृन्द, यो भवनमा धेरै कार्यक्रमहरू भएको छ। यस भवनमा यो हाम्रो माथिल्लो ठुलो हल अहिले ट्रस झिकेर ढलान भएर निर्माणको चरणमा छ। नगरपालिकाले एक चरणको काम गरिदिएको छ। अब नगरपालिकाले दोस्रो चरणको काम गर्न बाँकी छ। त्यसले गर्दा हामी यो चाहिँ सानो कार्यक्रम गर्ने हलमा देशकै एउटा गौरवमय ठुलो कार्यक्रम गरिरहेका छौँ। पछि अलिकति अनुभव भयो, अलि सानो हुन्छ कि भन्ने, तर अब यहाँको यो ठाउँमा कार्यक्रम गरेर नि भनेर निम्तो दिइसकेको, मौखिक निम्तो छापेनौँ हामीले, दिइसकेको हुनाले अलि बदल्न अप्ठ्यारो होला भन्यौँ। घन्च मञ्च सही दिनुभयो। अब उहाँले पञ्चकुमारी सामाजिक गुठीमा हाम्रो दिनेशज्यूले एउटा कोष राखिदिन लाग्नुभएको छ। त्यसको प्रक्रिया र चरणमा हामी छौँ र एक प्रकारले हामी प्रतिवर्ष बाबुराम पोखरेलज्यूको सम्झनामा एउटा कार्यक्रम आउँदा वर्षमा गरौँला। त्यहाँसम्म नगरपालिकाको निर्माण सम्पन्न भयो भने माथिल्लो हलमा गरौँला। आजको घन्च मञ्चको निम्ति क्षमा माग्दछु सबैसँग। र मुख्य मेरो 2024-25 सालदेखि बाबुराम पोखरेलज्यूसँग सम्पर्क भयो। उहाँ संस्कृतमा शास्त्री परीक्षा उत्तीर्ण भएपछि, स्नातक भएपछि बनारसबाट पहिला गुल्मीमै पढेर स्नातक भएपछि काठमाडौँ आउनुभयो। होइन, स्नातक भएपछि गुल्मीकै तमघासमा 8 वर्ष त्यहाँको सबभन्दा पुरानो माध्यमिक विद्यालयमा अध्यापकको साथसाथै प्रधानाध्यापक भएर 8 वर्ष सेवा गरिसकेपछि अनि पुराण विषयमा बनारसबाट स्नातकोत्तर अध्ययन, आचार्यको अध्ययन सकेर काठमाडौँ आउनुभयो। र काठमाडौँ आएपछि सुरुमा उहाँ अब केही पेसा त गर्नु पर्यो। अब मान्छे कसरी सङ्घर्ष गरेर उठ्छ त्यसको नमुना हुनुहुन्छ बाबुराम पोखरेलज्यू। उहाँले विश्वविद्यालयमा प्रमुख सहायक भनौँ, त्यति बेला हेड असिस्टेन्ट भन्थे, त्यहाँबाट सेवा सुरु गर्नुभयो। अब स्नातक अब अनि पछि म पुराण विषयमा मैले स्नातकोत्तर गरेर आएँ। सायद नेपालीहरूमध्ये पुराण विषयमा प्रथम स्नातकोत्तर व्यक्ति उहाँ हुनुहुन्थ्यो कि जस्तो लाग्छ।
अनि उहाँकै प्रेरणाले तत्कालीन त्रिभुवन विश्वविद्यालयमा आचार्यको पढाइ हुन्थ्यो। सबै स्नातकोत्तर पढाइ गर्ने क्रममा पहिलोपटक पुराण विभाग स्थापना भयो। यो नेपाल राजकीय संस्कृत महाविद्यालय खुल्ला त्यो पुराण विषय थिएन, त्यो बनारसमा पनि आइसकेको थियो कि थिएन, त्यो भयो। र उहाँकै कारणले त्रिभुवन विश्वविद्यालयको आचार्य कक्षामा स्नातकोत्तर तहमा पुराण विषयको सुरु भयो। एक प्रकारले नेपालमा पुराण विषयको स्नातकोत्तर विभागको संस्थापक हुनुहुन्थ्यो उहाँ। र त्यसपछि त्यो आचार्य विभाग पछि महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएपछि त्यहाँ आयो, वाल्मीकि विद्यापीठमा फेरि सर्यो, सुरु भयो किर्तिपुरमा र सर्यो वाल्मीकि विद्यापीठमा पुतली सडक भ्रुकुटी मण्डप नजिक। त्यसमा उहाँले 33 वर्ष जति कति पढाउनु भयो। र एक प्रकारले नेपालमा पुराण विद्याको अध्ययन अध्यापन र अनुसन्धान परम्पराको प्रवर्तक हुनुहुन्छ विद्वान बाबुराम पोखरेलज्यू। सबै उहाँका शिष्यहरू हुन्। पुराण क्षेत्रमा जति पनि त्रिभुवन विश्वविद्यालयका अथवा अहिले महेन्द्र विश्वविद्यालय, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय या अहिलेको नेपाल संस्कृत विश्वविद्यालयको जति पनि उत्पादन हुनुहुन्छ त्यसको मूल गुरु बाबुराम पोखरेलज्यू हो। यति ठुलो योगदान दिनुभयो र नेपालको पुराण विद्याको अध्ययनमा उहाँ प्रवृत्त हुनुभयो र नेपालको पौराणिक परम्पराको एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत अहिले विद्यानाथजीले भने जस्तै त्यो नेपालको राष्ट्रियताले ओतप्रोत पुराण हो। अब हिमवत खण्ड पुराण, त्यो हिमवत खण्ड पुराणको बारेमा विद्वानहरूले धेरै चिज बताइसक्नुभयो। हिमवत खण्ड भनेको हिमालय, यो अफगानिस्तानको हिन्दकुश या हिन्दकुह हिमालयदेखि यो बर्माको के बारबार नाम्चा बारबारा त्यहाँसम्म विशाल पूर्व पश्चिम विस्तारित हिमालयको 5 खण्ड भन्ने संस्कृत विद्याको परम्परा छ। तर त्यो कहाँ छ? आधा श्लोक पाइन्छ। त्यो कहाँ छ विशाल संस्कृत वाङ्मयमा? अब अर्को निर्मलजीले त्यो पनि खोज्दा हुन्छ। अब अहिले गढवालका इतिहासकार रत्तुडी के नाम छ उहाँको, रत्तुडी थर हो, उहाँको किताबबाट त्यो आधा श्लोक हामी पाउँछौँ। र अहिलेसम्म हिमालयको पौराणिक विभाजनको एउटा मानक हो त्यो। अब त्यसमा खण्डा पञ्च हिमालय प्रसिद्ध नेपाल जालन्धर हौ के नेपाल यस्तै छ। अब नेपाल जालन्धर यसरी क्रमसँग जाउँ, पूर्वबाट जाउँ। एक प्रकारले नेपाल कहाँसम्म भन्दा कामरूप हाम्रो सीमा हो। अब गुप्तकालीन भारतीय सम्राटहरूका शिलालेखहरूको आधारमा हाम्रो सीमा एकतिर कामरूप आसाम नेपालको सीमा, अर्को सीमा हाम्रो कर्तृपुर कत्युर गढवाल कुमाउँ, त्यो सीमाको नेपाल भारतको इतिहासबाट स्थापित हुन्छ। अब त्यसमा अब पूर्वमा नेपाल हिमालबाटै सारा त्यो बर्मासम्मको हिमाललाई नेपाल हिमालयबाटै बुझ्नुपर्ने हुन्छ। पाँचवटा मानक हिमालयमा नेपाल कामरूपसँग जोडिएको थियो असमसँग। अब त्यसपछि नेपालपछि अर्को हिमालय, यो मानस भनौँ, मानस सरोवर मुनिको मानस खण्ड, जसमा अहिलेको डोटीदेखि कुमाउँसम्म पर्छ त्यो क्षेत्र अहिले पनि सुदूरपश्चिमाञ्चलको नाउँ यो मानस खण्ड हुनुपर्छ भन्ने एउटा सांस्कृतिक एउटा त्यो त्यहाँका विद्वानहरूको आकाङ्क्षा छ त्यो मानस खण्ड। त्यसपछि कुर्माचल, त्यो अब त्यसपछि जालन्धर, टिस्टा काँगडाको जालन्धर, अनि कश्मीर, काँगडा जालन्धर, अनि त्यसपछि यो केदारखण्ड, अनि मानसखण्ड, अनि नेपाल। एक प्रकारले बर्मासम्म पौराणिक रूपमा नेपाल रहेको सङ्केत प्राप्त हुन्छ। त्यो अनुसन्धानले भोलि पुष्ट गर्ला। आसामसँग नेपाल जोडिएको पौराणिक सामग्रीबाट पुष्टि हुन्छ इत्यादि। अब त्यसकारणले हिमवत खण्डमा चाहिँ मूल रूपमा नेपाल खण्ड पाइन्छ, मूल रूपमा नेपाल खण्ड छ। त्यस्तै नेपाल महात्म्य पनि पाइन्छ, गण्डकी महात्म्य बिचको पाइन्छ, उतातिर त मानस खण्ड उपलब्ध छ। यसरी हिमालयको अध्ययन अहिले गिरिज्यूले नै कुरा गर्नुभयो। प्रधानमन्त्री ओलीज्यूको तत्परतामा मदन प्रतिष्ठान त्यसबाट दुई पटक हिमवत संस्कृति सम्मेलन भएको छ। तर अब यसमा ध्यान पुगेको छैन हाम्रो। नेपाल महात्म्य, गण्डकी महात्म्य लगायत मानसखण्ड पनि हाम्रो हो। यो अहिलेको हिमवत खण्डमा मानसखण्ड पाइन्न। अब केदारखण्ड त उता भयो गढवाल। कुनै बेला अब त्यो केदारखण्ड पनि हाम्रो थियो, सिन्जाली कर्णालीका सिन्जाली महाराजहरूको समयमा 300 वर्ष जति कुमाउँ, गढवाल, हिमाचलसम्म नेपाल थियो। अब यो यति भन्दै यो हिमवत खण्ड जस्तो ग्रन्थ लगभग यसको चारवटा मात्रै पाण्डुलिपि योगीजीले पाउनुभयो। पाएका पाण्डुलिपिहरूमध्ये सबभन्दा के चक्रवर्ती पण्डित भनौँ, उहाँले लेखेको पाण्डुलिपि सबभन्दा पुरानो 1699तिरको हो कि जस्तो लाग्छ। अब यो यसको अब 1699देखि 300 वर्षको लेखोटहरू हामी कहाँ पाइन्छ। अब पुराना लेखोट कहाँ कति छ खोज्न बाँकी छ यो वर्ष। अब त्यो ग्रन्थमा पिएचडी गर्नुमा बाबुरामजीको देशप्रेम पनि छ, अहिले धेरै चर्चा भयो। र अब त्यो पहिला योगी नरेन्द्रनाथजीकोले चारवटा भेटिएका पाण्डुलिपिबाट सम्पादन गरेर योगीजीले 2013 सालमा हिमवत खण्ड निकाल्नुभयो। त्यसको अनुवाद स्वनामधन्य व्यक्तिहरूबाट जस्तो बुद्धिसागर पराजुली वीर पुस्तकालयको अध्यक्ष, शेषराज रेग्मी संस्कृतको ठुलो विद्वान, गङ्गाधर पराजुली संस्कृतको ठुलो विद्वान, पद्मप्रसाद भट्टराई, अघि मैले पद्मप्रसाद गुरुसँग पढेको त्यही व्युत्पत्तिवादको अघि विद्यानाथीले चर्चा गरेको त्यही प्रथमा विभक्ति। अब यो सम्पूर्ण सन्दर्भमा यो ग्रन्थको पहिलो अनुवाद योगीजीकै समयमा भयो। दोस्रो अनुवाद अघि पनि विद्वानहरूबाट चर्चा भयो, अहिले स्वर्गीय हुनुभयो बेनी माधव ढकाल। उहाँले विशद त्यसको वस्तु वर्णन चाहिँ, वस्तु विवेचना चाहिँ, विषयवस्तुको विवेचना विशद ग्रन्थ छ। अनुवाद पनि उहाँको शैलीमा र विशद विषयवस्तु विवेचना गरेको 75 सालमा ग्रन्थ प्रकाशित छ। त्यसपछि हिउँबत संस्कृतिको बारेमा अर्को एउटा मानक समीक्षात्मक अनुसन्धानात्मक ग्रन्थ यो बाबुरामजीको आज विमोचन भएको हिउँबत खण्डको समीक्षात्मक अध्ययन संस्कृतमा थियो PhD, बनारसको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट PhD गर्नुभएको। अब त्यो ग्रन्थको बारेमा विशेष चर्चा भएको छ। अब एक प्रकारले नेपालका तीर्थस्थल, नेपालका नदी पर्वत, नेपालका देवदेवता, लिङ्ग भनौँ यो लिङ्ग स्थापना भएका ठाउँ, अनि यो पीठहरू, शक्तिपीठहरू, त्यसको विशद वर्णन हिउँबत खण्डमा छ। त्यसलाई चिन्न अलि गाह्रो छ। त्यो हिउँबत खण्डमा संस्कृतमा गरिएको वर्णन अहिले त्यसलाई हामी नेवारी भाषाबाट नामकरण गर्दै आउँदा के भन्छौँ, नेपाली भाषाबाट नामकरण गर्दा के भन्छौँ, अलि चिन्न बाँकी छ। त्यसमा अझ गहन अध्ययन आवश्यक छ। तर कति चिनिन्छन्, शङ्खमूल भनेपछि चिनिन्छ, पशुपति भनेपछि चिनिन्छ, गण्डकी भनेपछि चिनिन्छ इत्यादि। यो अपूर्व ग्रन्थ थियो र त्यसमा दुईटा चिज मैले पाएँ। अब पहिला त पढ्ने अवसर भएन, अहिले छापिएपछि सरसर्ती पढ्दा 10 अध्यायको कुरा विस्तृत विवरण उहाँले गर्नुभयो। त्यसमा हिउँबत खण्डको सामाजिक, सांस्कृतिक, धार्मिक, भौगोलिक त्यसबाट कति इतिहास आउँछ, ऐतिहासिक र मुख्य यति सुन्दर छ उहाँको। नेपालीमा पनि एमए गरेको व्यक्ति, आइएमा उता तमघासमा र यता अमरावती माध्यमिक विद्यालयमा पनि सरले पढाएको जस्तो लाग्छ संस्कृत र नेपाली यहीँ बानेश्वरमा। त्यस कारणले यो उहाँको अनि नेपालीमा उहाँले सरदार रुद्रराज पाण्डेको बारेमा गहन अध्ययन सुरु गरेर विद्यावारिधि गर्दै हुनुहुन्थ्यो। त्यो विद्यावारिधिका क्रममा एउटा त त्यो रूपवती उपन्यासका पात्रहरूको गणितात्मक प्रस्तुति छ, विभिन्न पाइचार्ट इत्यादिको प्रयोग गरेर। यो पाइचार्ट कसरी बनाउनु सर भने अलिकति त दिनेशले पनि यसमा सहयोग गरेको छ भन्नु, त्यहाँ लेख्नु पनि छ इत्यादि। अब त्यो नेपालीमा समीक्षात्मक अध्ययनमा पनि उहाँ लागिरहेको भए बेजोड नयाँ दिशा प्रदान गर्दै हुनुहुन्थ्यो। अब उहाँका छरिएका नेपाली समालोचना पनि छाप्न बाँकी छ। पुराणहरूमा कहाँ कहाँ नेपालमा वर्णन छ भन्ने उहाँको एउटा अनुसन्धानात्मक ग्रन्थ बाँकी छ। अब दिनेशजीले त्यो पक्कै अर्को पटक छाप्नुहोला। त्यसपछि उहाँले संस्कृतमा लेखेकोमा 8 कक्षाको एउटा किताबको प्रतियोगिताका लागि 8 कक्षाको किताबको सम्पादन गर्नुभएको थियो। अनि मलाई पनि भन्नुभयो, ल यो कविता, यो निबन्ध त्यो त पाठ्यक्रम विकास केन्द्रको ऐतिहासिक चाहिने, पौराणिक चाहिने इत्यादि वर्गीकरण थियो। अनि लेख्ने भन्नुभयो। अनि व्याकरण विषय इत्यादि बल्लमणि दाजीलाई लेख्ने भन्नुभयो। उहाँलाई हार्न नसक्ने हामीले पनि संस्कृतमा उहाँले जे जे भन्नुभयो लेखेका छौँ। त्यो किताब घरमा होला, नभए जनशिक्षामा त अब छ कि छैन त्यो। अनि त्यसपछि दोस्रो मात्रै भयो सर, मेरो पाठ्यक्रममा चलेन भन्नुभयो। अब अर्कोपटक भइहाल्छ नि सर भने। अनि दोस्रो भएको पुरस्कार दियो भनेर बल्लमणिजीले मलाई पनि केही रकम उहाँले दिनुभएको थियो, त्यो सम्झिन्छु। जे होस्, पाठ्यपुस्तक लेखनतर्फ पनि एउटा नयाँ ढाँचा, नयाँ दृष्टिकोण लिएर उहाँ लागिराख्नु भएको थियो। र अब उहाँको त्यो नेपालका विभिन्न पुराणमा कहाँ कहाँ नेपालको कस्तो प्रसङ्ग छ भन्ने अनुसन्धानको किताब छापिन बाँकी छ। अनुसन्धान त स्वीकृत भइसकेको त्यो र उहाँका संस्कृतका नेपालीका जति बाँकी रचनाहरू छन् उहाँले क्रमशः सुपुत्र भनौँ, यस्तै सुपुत्र सबै हाम्रा भएदेखि यो नेपालको यो गति आज जे छ हुँदैन थियो। हाम्रा सबैका छोराछोरी दिनेशजी जस्तै देशभक्त, पितृभक्त र आफ्नो पेसाप्रति समर्पित, मध्यम शुल्क संरचनामा उत्कृष्ट सेवा समाजलाई दिइराख्नु भएको छ। अघि उहाँले हामीले राष्ट्रिय गान गाउँदा उहाँले यसरी गर्नुभयो। वास्तवमा उहाँ यो नेपाल प्रहरीको अस्पतालसँग सम्बन्धित हुनुहुन्छ र यो पार्टीहरूको द्वन्द्व हुँदै जाँदा नेपाल प्रहरी सङ्गठनको महानिरीक्षक तोक्न नसक्दा अब उहाँले केही वर्ष कार्यकारी अथवा के कार्यवाहक महानिरीक्षक भएर पनि पुलिस सङ्गठनलाई व्यवस्थित गरिदिनु भयो। पार्टीहरूको चलखेलबाट अलि अल्मलिएको पुलिस सङ्गठनलाई व्यवस्थित गर्नुभयो। अब इत्यादि। अब त्यो व्यवस्थापनमा उहाँको कौशल छ र साथसाथै जनसेवाको भावले समर्पित भएर महँगो शुल्क संरचनामा नगएर मध्यम संरचनामा विशिष्ट सेवा जनतालाई दिइराख्नु भएको छ। त्यो दिनेशजीको चिरायु होस्। अनि हाम्रो बानेश्वरको त गहनै हो त्यो भरोसा अस्पताल, देशकै एउटा जनताको अस्पताल पनि। अब हामी विशिष्ट श्रेणीबाट निवृत्त भएका निवृत्त भरण खाउनेले पनि नेपालका कति अस्पतालमा सेवा लिन गाह्रो छ। अब हाम्रो सामर्थ्यले सक्दैन। त्यस्तो अवस्थामा जनस्वास्थ्य, अब जनताको शिक्षा स्वास्थ्य केही पनि सरकारले हेर्न नपर्ने। अब पार्टीहरू सत्तासीन हुने, सेवा जति जम्मै जनताले आफ्नो सेवा आफै गर्ने, लोक कल्याणकारी राज्य पनि नहुने। अब यो स्थितिमा हामी गयौँ। यस्तो अवस्थामा यो देशको उद्धार गर्नलाई दिनेशजी जस्तै सुपुत्रहरूको, नेपाल आमाका पनि सुपुत्र हुनुहुन्छ उहाँ, एक किसिमले प्रहरी महानिरीक्षक भनेपछि त सुरक्षा अङ्गको एउटा खम्बा र धेरै प्रहरीहरूको उहाँले उपचारमा, चिकित्सामा दक्षता र सेवा अर्पण गर्नुभएको छ हामी आम जनताको पनि। त्यस कारणले दिनेशजीको चिरायु होस्, बाबुरामजीको यश अमर रहोस्, प्रकाशन हुनु बाँकी कृतिहरू अझ आउन् र यो कार्यक्रम गर्नलाई हामीलाई यो ठाउँलाई उहाँले रोज्नुभयो। नगरपालिकाको कार्यक्रम अलिक छिटो चलिदिए भए अहिलेसम्म हल केही न केही माथिल्लो हल केही न केही हुन्थ्यो होला। अब त्यो निर्माणाधीन छ, चाँडै नगरपालिकाले गरिदिएला भन्ने आशामा छौँ। यति भन्दै यो कार्यक्रम गर्ने आयोजना हामीलाई सुम्पिएकोमा दिनेशज्यूलाई र भरोसा अस्पताललाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै र दिनेशज्यूको चिरायु होस्। उहाँलाई पितृको आशिष त छँदैछ, किनभने उहाँले पिताको नि सेवा गर्नुभयो। भरोसा अस्पतालको संस्थापक अध्यक्ष स्वयं बाबुराम पोखरेलजी हुनुहुन्थ्यो। दिनेशज्यूले अब अलिकति स्वास्थ्य समस्या भएर स्मृति लोप भएकी आफ्नी पुण्यमयी मातालाई अस्पतालमै राखेर धेरै वर्ष कसरी सेवा गर्नुभयो हामीले अस्पताल जाँदा देखेका छौँ। पितृभक्त, मातृभक्त, देशभक्त र आफ्नो विषयप्रतिको निष्ठा, नेपाली जनताप्रतिको प्रेम र आदर, यस्तो सुपुत्र दुर्लभ छ। एक प्रकारले उहाँ देशरत्न हुनुहुन्छ। उहाँको चिरायु होस्, उहाँका पुण्य कर्महरू अझ थपिँदै जाउन्। यति भन्दै हामीहरूलाई यो आजको कार्यक्रममा यसरी सम्मिलित गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन्छु। हामीहरू सबैको तर्फबाट धन्यवाद। मेरो मन्तव्य सिद्धियो।